नेपाल जेसिस हो व्यक्तित्वको विकासमा।
हो आयो नेपाल जेसिस हो नेतृत्वको विकासमा। हो आयो नेपाल जेसिस हो व्यक्तित्वको विकासमा।
हो आयो नेपाल जेसिस हो नेतृत्वको विकासमा। हामी युवा नेपाल जेसिस हाम्रै हो घर, जागौँ जुटौँ युवा जागेसी नहुने के छ र।
हामी युवा नेपाल जेसिस हाम्रै हो घर, जागौँ जुटौँ युवा जागेसी नहुने के छ र।
मानवताको सेवा गर्ने हाम्रो एउटै लक्ष्य,
ठुला मनका युवा महिला बनाएर दक्ष।
नेपाल जेसिस, हामी युवा नेपाल जेसिस हाम्रै हो घर, जागौँ जुटौँ युवा जागेसी नहुने के छ र। हामी युवा नेपाल जेसिस हाम्रै हो घर, जागौँ जुटौँ युवा जागेसी नहुने के छ र।
धेरै हुने बित्तिकै एकदम रमाइलो लाग्छ। मलाई भित्र आउँदा रमाइलो लाग्यो। अनि यस्तो गाई गुई सुन्दाखेरि चाहिँ तपाईँको current state. Oh my God, almost 500 people for 1 hour. I had a great time. जुन जोस लिएर म चितवन आएको थिएँ, त्यो जोस डबल लिएको छ। एकदमै धेरै मेमोरिज, एकदम धेरै एक्साइटमेन्ट सहित अझको अबको जर्नी मेरो एकदमै स्ट्रङ हुनेवाला छ भन्ने भाइब मैले यहाँबाट प्राप्त गरेको छु। Congratulations to all of you. Event has been super great.
देशको विकास कति हुन्छ युवामा भर पर्छ, नेपाल जेसिस युवा योग्य बनाउने काम गर्छ।
हामी युवा नेपाल जेसिस हाम्रै हो घर, जागौँ जुटौँ युवा जागेसी नहुने के छ र।
हामी युवा नेपाल जेसिस हाम्रै हो घर, जागौँ जुटौँ युवा जागेसी नहुने के छ र।
गरिब देशको दिगो।
कार्यक्रम अत्यन्तै राम्रो लाग्यो। यो लेभलको अर्गनाइजेसन, यो लेभलको लिडर्सहरूलाई जम्मा गरेर यो इन्टेन्सिटीमा तालिम दिनु नै पहिलो सुरु सराहनीय छ। अर्को कुरा भनेको उहाँहरूको उत्सुकता, यो केही सिकौँ, केही गरौँ भन्ने चाहना छ नि, यही चाहनाले भोलि गएर देशको नेतृत्व विकास हुने। म यो जेसिसले गरेको कामलाई एकदमै मनैदेखि सल्युट गर्छु र अझै नेतृत्व विकास गर्नको निम्ति भविष्यमा झन् धेरै प्रयास गर्नुहोला भनेर शुभकामना ज्ञापन गर्दै म आजको निम्ति बिदा माग्न चाहन्छु। Thank you very much.
ॐ वृद्धश्रवाः स्वस्ति।
हामी विश्वास गर्छौँ विधिको शासनमा।
युवा महिला अघि बढ्छौँ हातमा हात समाएर, राष्ट्र गरिब हुनुहुन्न व्यक्तिले कमाएर।
हामी युवा नेपाल जेसिस हाम्रै हो घर, जागौँ जुटौँ युवा जागेसी नहुने के छ र।
केही हुँदैन क्या, त्यो मान्छेले बनाएको होइन, मान्छेको कल्पना हो। दुई हातभन्दा पावरफुल चार हात, चार हातभन्दा 10 हात, 18 हात, जति हात बढाउँदै गयो, जति वेपनहरू बढ्दै गयो, त्यति शक्ति।
सकारात्मक सोच्छौँ हामी, राम्रो काम गर्छौँ।
देशको विकास मानव सेवा गर्दा गर्दै मर्छौँ।
नेपाल जेसिस, हामी युवा नेपाल जेसिस।
जेसिस अर्गनाइजेसनलाई म धन्यवाद दिन चाहन्छु र स्पिरिचुअल प्रोग्रामहरू पनि यो पार्ट अफ the session राखेकोमा म धन्यवाद दिन चाहन्छु, किनभने without spirituality people cannot grow and become happy. यसलाई बुझेर चाहिँ जेसिसले गरेको छ र this is such a wonderful thing र समाजलाई जेसिसले अझै पनि धेरै धेरै राम्रो गरोस् भन्ने मेरो कामना छ।
धन्यवाद।
हो आयो नेपाल जेसिस, हो व्यक्तित्वको विकासमा।
हो आयो नेपाल जेसिस, हो नेतृत्वको विकासमा। हो आयो नेपाल जेसिस, हो व्यक्तित्वको विकास।
मेरो आफ्नो एउटा नागरिकको भूमिका पनि हो। यति धेरै ऊर्जा भएको, यति धेरै क्षमता भएको, यति धेरै जुन प्यासेन्स र यति धेरै कनेक्टिभिटी राख्ने साथीहरूसँग म जोडिन पाउँदाखेरि यो ऊर्जाले अलिकति कनेक्टिभिटीमा एड गर्यो भने पनि मैले तपाईँहरूले दियो जोडिरहेको ठाउँमा हल्का तेल थपे जस्तै हो। म चाहन्छु कि म यो अझै थप्न सकौँ। धन्यवाद। Thank you.
हामी युवा नेपाल जेसिस हाम्रै हो घर, जागौँ जुटौँ युवा जागेसी नहुने के छ र।
हामी युवा नेपाल जेसिस हाम्रै हो घर, जागौँ जुटौँ युवा।
स्टेज आउँछ भने दाइ भाइ सबै विदेश गइसक्यो। एकचोटि कहिले घरमा आफू बिरामी भएर आफ्नो श्रीमती, आफ्नो श्रीमान बिरामी हुँदा आफूलाई थाहा हुन्छ। त्यसकारण साथीहरू, हाम्रो यो प्राकृतिक हाम्रो जीवनलाई म एउटै
हामी युवा नेपाल जेसिस हाम्रै हो घर, जागौँ जुटौँ युवा।
हुन्छ भन्ने विश्वास गर्दै यहाँहरूको यो 2 दिनको बसाइमा कति कमी कमजोरी पनि रह्यो होला, हामीबाट कति कमी
1, 2, 3, go. 1, 2, 3, go.
Yes लम लिडर्स एकाडेमीमा 178वटै शाखाको PST, president, secretary general र ट्रेजरर जुन हिसाबले हर्षोल्लासका साथ उपस्थिति भइदिनु भयो र कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाइदिनु भएकोमा नेपाल जेसिस वर्ष 2024को ट्रेनिङ टिम लगायत नेपाल जेसिसको तर्फबाट म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।